भन्ठान्ने। कसैले उहाँलाई कन्टेन्ट हो एउटा, यसलाई यस्तो के अरे कोट्याइदिनुपर्छ, भुरुरु बोल्न थालिहाल्छ, अनि साइडमा श्रीमती राखिदिनुपर्छ, अनि टक्क लाएर चाहिँ ऊ चाहिँ नि यसो के अरे बुटोल सुटोलतिर गयो होला, यता श्रीमतीले चाहिँ नि गएर ए त्यो भिडियो खेल्नुपर्छ, यो गर्नुपर्छ। बिचरा गुरुआमा, म गुरुआमा भएर मान्छु उहाँलाई, सुन्नु न, त्यो विवाद सिवाद छोडिदिनु, ल्याएका हुन् क्या त्यो ल्याएका विवाद, त्यस्तो विवाद ल्याइदिनु हुँदैन।
बिचमा विवाद पनि आयो, दुःख दुःख।
अनि उहाँ चाहिँ नि बिचरा आफ्नो कामले गयो बेला चाहिँ नि, अनि यहाँ आएर चाहिँ अनि भनिदिने, उहाँको इन्टरभ्यू लिने, अनि आउने बित्तिकै के हो नि त तपाईँको यो के चाहिँ गुरुआमा त यसो गर्नुभयो भने त्यो कन्टेन्ट बनाइदिने काम नगरिदिनुहोस्। कतिले कन्टेन्ट मात्रै भन्ठाने, कतिले झाँक्री मात्रै भन्ठाने, कोही मान्छेले सामाजिक कार्य किन देखिएको छैन?
हो, तर उहाँले गरेको सामाजिक कार्य किन देखिएन क्या?
देख्ने मान्छे, देख्नु पर्ने मान्छेले देखाएको छन्, देख्नु पर्ने हामी हौँ, किन पत्याउँदैन होइन?
तर मान्छेले पत्याएन विनय सर, किन? उहाँलाई त एक प्रकारले हेर्ने हो भने लगभग लगभग तिरस्कृत हिसाबले चाहिँ आँखाले हेर्छ, व्यक्तिहरूले हेरिरहेको छ त, नाम तपाईँलाई किन भन्नु देख्नु भयो, तर मान्छेहरूले गाली गलौज गर्छन्
कसले, को व्यक्तिले अरे, को भन्नु न, 1 2 3 4 को व्यक्ति? जसले प्रकाश भुजेललाई चिन्न सक्दैन त्यसले आफ्नो बाबा आमालाई चिन्न नसकेका हो।
हो।
जसले प्रकाश भुजेललाई चिन्न सक्दैन त्यसले आफ्नो सन्तानलाई चिन्न नसकेका हो। जसले प्रकाश भुजेललाई राम्रोसँग निहाल्न सक्दैन त्यसले आफ्नो देश चिन्न नसकेका हो। जसले प्रकाश भुजेललाई बुझ्न सक्दैन नि त्यसले आफ्नो आत्मा बुझ्न नसकेका हो। जसले प्रकाश भुजेललाई खिस्याउँछ नि त्यसले आफ्नो परिवार खिस्याएको हो। जसले प्रकाश भुजेललाई यसलाई अलिक फन्डा ल्याइदिउँ न, यसलाई अलिक अप्ठ्यारो पारिदिउँ न भन्छ नि, त्यो आफै अप्ठ्यारोमा पर्ने हो, आफै अप्ठ्यारोमा परेको हो। जसले प्रकाश भुजेललाई राम्रोसँग निहालेर राम्रोसँग चाहिँ एउटा भनौँ न यो त्यो एउटा बुझ्न सक्दैन त्यसले आफूले आफूलाई नबुझ्या हो। त्यही भएर चाहिँ नि कुत्ता भुके हजार हात्ती चले बजार भने जस्तो उहाँलाई कुनै असर परेको छ त? उहाँ आफ्नो तरिकाले कहिले बुटोलमा त्यत्रो मान्छेहरू आउनुभयो, पोखरामा त्यत्रो हुनुभयो, यता काउसिटीमा त्यत्रो छन्, फेरि कता उता भैरवा जाने हुनुहुन्छ, उता कता कता चाहिँ बोलाउनु भएको छ भनेपछि उहाँलाई बुझिदिनु पर्ने मान्छेले बुझ्दै पुग्यो क्या।
छैन छैन,
यो व्यवहारिक लास व्यवस्थापन भनेको प्रहरी सरहरूलाई एकदम सलाम छ, उहाँहरूले बुझिदिनु भएको छ। अनि यो गर्ने जो छ नि, अनि प्रकाश गुरुले बुझिदिनु भएको छ भनेपछि त्यति भए पुग्यो। ओ त्यो यसले गर्यो, कसैले राम्रो काम गरेको छ भने खुट्टा तान्ने व्यक्तिहरूले बुझे पनि के नबुझे के भनेपछि प्रकाश भुजेललाई जो समस्यामा छ उसले बुझेका छन्, जो अप्ठ्यारो मर्कामा परेको छ उसले बुझेका छन्, जो दुखी छ गरिब छ, हो हाम्रो त राज्य भएन, कोही पनि भएन, मेरो वडा अध्यक्ष पनि भएन, को पनि भोट त्यसैले हाल्यो हजुर, पहिला त्यसको चाहिँ भारी बोक्नु गएको, त्यसले त दुःख परेको बेला त्यसले गरेन, बरु प्रकाश भुजेल छ भनेर सम्झिन्छन्। हो ती व्यक्तिहरूको लागि Prakash Bhujel always role model हो, अलवेज आइडल हो। नबुझ्ने दुई पाँचजनाले बाहिर बसेर स्वास्नीले पकाएर भात खाएर स्वास्नीले धोइदिए लुगा लाएर अनि त्यो स्वास्नीले सफा गर्दा खाटा सुतेर चाहिँ नि ताल नभए तालको गरेर चाहिँ त्यो के अरे त्यो मोबाइलमा चाहिँ नि कमेन्ट गरेर तथा नाम लेख्न सजिलो छ। ती व्यक्तिहरूलाई म अहिले पनि भन्छु, प्रकाश भुजेललाई राम्रोसँग चिन्ने, प्रकाश भुजेललाई राम्रोसँग बुझ्ने, प्रकाश भुजेललाई राम्रोसँग निहाल्ने, प्रकाश भुजेल के हो को हो भनेर आफैले बुझ्न खोज्ने, अरूले हल्ला गरे भना नलाग्ने होइन। माथि भनौँ न त्यो फेसबुकतिर आएको त्यो विभिन्न कन्टेन्टहरू हेरेर चाहिँ के अरे त्यो हेरेर चाहिँ तल मूल्याङ्कन नगर्ने। यदि तपाईँले प्रकाश भुजेललाई एउटा प्रकाश भुजेललाई राम्रोसँग चिन्न सक्नु भने पशुपतिको आँगनबाट अहिले पनि भन्दैछु, प्रकाश भुजेललाई चिन्न नसक्ने मान्छे, बुझ्न नसक्ने मान्छे भने आफूले आफैलाई चिन्न नसकेका, आफ्नो बाबाआमालाई चिन्न नसकेका मान्छे हो।
मान्छे चिन्नु पर्यो जोस्।
वास्तविक कुरा। म त अलवेज प्रकाश भुजेलले भोलि जसोसुकै ठुलो एउटा के के हो त्यो मान्छेले त्यो गर्न सक्ने, किनकि म यति आशा गर्छु कि मेरो आयु उमेर यदि साँच्चीकै धेरै लामो छ भनेदेखि म त भगवान्सँग यही के अरे पशुपतिमा बसेर भन्छु, मेरो आयु पनि उहाँलाई थपियोस्।
यति धेरैजना लासहरू हामीले देख्यौँ आज यहाँ पशुपतिमा होइन, 12 जना हुनु, को हुनुहुन्छ उहाँहरू खास?
किन
कि कतै दुर्घटना भएर लास ल्याएको हो कि के हो? यति धेरै लासहरू छ यहाँ।
गुरुबाले आफैले गरिदिइरहनु भएको छ।
यो 12वटा शव जलाउनलाई कति खर्च लाग्दो रहेछ?
एउटाको हिसाबले भनौँ न, अब सामान, कपडा, प्लास्टिक, कात्रो अनि यताउति खर्च, त्यहाँभित्र बाँस खट सधैँ गर्दाखेरि 75 देखि 9,000 सम्म लाग्छ।
बाँस सास खटहरू 9-10 हजार
यहाँहरू सबैजनालाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। नमस्ते
धन्यवाद, धन्यवाद।
विनय सर, यति धेरैजना लासहरू हामीले देख्यौँ आज यहाँ पशुपतिमा होइन, 12 जना हुनु, को हुनुहुन्छ उहाँहरू खास? कि कतै दुर्घटना भएर लास ल्याएको हो कि के हो? यति धेरै लासहरू छ यहाँ।
बेवारिसी लास विनय जहाँ यसै पशुपतिमा धेरै लास लिएर उभिएपछि विनय सँगसँगै प्रकाश गुरु, म सँगसँगै गुरु, गुरु सँगसँगै हामी भएपछि त्यो पक्कै बेवारिसी लास हो। र 24वटा थियो, आज 12वटा, भोलि 12वटा गरेर चाहिँ, किनकि विद्युत शब्द गिरेको सबभन्दा ठुलो दुःखको कुरो के भनेदेखि उतापट्टि दाउरामा गर्न गयो 22-25 हजार भन्छ एउटा लास बराबर, जसले खर्च लाग्छ नि त। विद्युतमा गर्दाखेरि कम पैसा अलिकति कम हुन आउँछ। अनि विद्युतमा चाहिँ नि लिएर व्यापारी सब लगायतको अरू सबहरू गर्दाखेरि तिन तिनवटा मिसिन छ भन्छ, तर मिसिन एउटा मात्रै चलेको छ।
एउटा मात्र छ।
अनि हामी जस्ता व्यापारी लासहरू लिएर आउनलाई पनि गाह्रो, त्यसपछि अरू सर्वसाधारणलाई पनि पालो धेरै बेर कुर्नुपर्ने, तिनवटा मिसिन छ त्यहाँ सजिलो छ चाँडै हुन्छ भनेर आउने बिचरा उपत्यकाभन्दा बाहिरकोलाई पनि गाह्रो छ। मिसिन चाँडै बनाओस् भन्न चाहन्छु। तर आजको ल्याएको यी लासहरू चाहिँ नि ललितपुर जिल्लाभरिका एक वर्ष अगाडिदेखि विभिन्न समयमा विभिन्न ठाउँमा मृत्यु भएका, आफन्तको खोजी गर्दाखेरि आफन्तको पहिचान नभएका, आफन्त नभेटिएकाहरू ती सबहरू चाहिँ नि आज हामीले सबै कागजी प्रक्रियाहरू पुऱ्याएर, कानुनी प्रक्रियाहरू पुऱ्याएर नेपाल प्रहरी, अस्पताल प्रशासन सबैलाई धेरै धेरै धन्यवाद।
प्रक्रिया पुऱ्याएर
उहाँहरूले आर्थिक रूपमा केही गर्न भन्दा पनि हामीले एउटा यो सद्गत गर्नको लागि चाहिँ प्रक्रिया पुर्याइदिनु भएको छ। त्यही व्यवहारिक लासको आज म अनि हाम्रो गुरुहरू मलामी छौँ।
यो 12वटा लास जलाउनुको लागि चाहिँ कति समय लाग्छ खास एउटा मिसिनबाट चाहिँ?
जब 26 घन्टा लाग्छ।
अब के छ त 26 घन्टासम्म बस्नुहुने भयो तपाईँ है?
बसेकै त हो नि, पहिला पनि हामी 26 घन्टै बसेको,
आज 12वटा रातभरि।
हामी सँगै हुन्छौँ।
यो भिडियो अब सम्भवतः 1-2 घन्टाबाट जान्छ सबैजना साथीहरूबाट, यदि कोही आउन चाहनु भएको खण्डमा होइन।
प्लिज भोलि बिहानसम्म, भोलि बिहान 10-11 बजीसम्म हामी आर्यघाटमै हुन्छौँ। गुरुबा टाइम टाइममा, किनकि उहाँको पनि एउटा आश्रममा काम छ, जाँदै आउँदै जाँदै आउँदै कहिले खाना लिएर कहिले चिया लिएर आउनुहुन्छ बिचरा, के भन्ने होइन। जे होस् पहिला 26 घन्टा बस्दाखेरि पनि हामी सँगै थियौँ र योपालि पनि अब 26 घन्टा लाग्छ, 26-27 घन्टा भोलि बिहानसम्म हुन्छौँ। यही हो, आफन्त नभएकाको मलामी बन्न पाउनु पनि धेरै ठुलो पुण्यको कुरा हो। म त्यही भन्छु, गुरुबाले पनि त्यही भन्नुहुन्छ। अनि बेसारा आफन्तै नभएका व्यक्तिहरूको पनि दागबत्तीसहित मलामी भएर उनीहरूको आत्मालाई सद्गत गर्नको लागि उपस्थित हुनु भनेको साँच्चै मेरो विचारमा, हाम्रो चाहिँ नजरमा धेरै ठुलो काम हो। र कोही व्यक्तिहरू हुनुहुन्छ छेउछाउतिर मन जानुपर्ने भन्नुहुन्छ भनेदेखि एकपटक आइदिनुहोस्, केही पनि गर्नु परेन, खर्च वर्ष यहाँ के अरे गुरुबाले आफैले गरिदिइरहनु भएको छ।
यो 12वटा शव जलाउनलाई कति खर्च लाग्दो रहेछ?
एउटाको हिसाबले भनौँ न, अब सामान, कपडा, प्लास्टिक, कात्रो अनि यताउति खर्च, त्यहाँभित्र बाँस खट सधैँ गर्दाखेरि 75 देखि 9,000सम्म लाग्छ, 10,000सम्म लाग्छ।
बाँस सास खटहरू 9-10 हजार छुन्छ।
तपाईँले यही काम गरेर हो आफ्नो जग्गा पनि अस्ति भर्खरै झन्डै लिलामी भइसकेको अवस्था छ र ब्याङ्कले तपाईँलाई अहिले ताकता गरिरहेको भन्ने मैले सुनेको छु होइन।
उहाँले जग्गै बेचिसक्नु भएको छ,
लिलामी भएर
र अब पार्टीको बास लगभग लगभग पक्का भएको अवस्था मैले सुनिरहेको छु, के हो यो?
पार्टीकै बास त हुँदैन, ठुलो भर छ, गुरुबा हुनुहुन्छ होइन, पार्टीकै बास चाहिँ नि अब त्यस्तै हो।
होइन नि, के
अब चाहिँ पार्टीको बास हतपति हुन्न होइन।
र पनि त तपाईँको जीवनमा बुवा आमाले
मेरा आफन्त इष्टमित्र सबै नै नभए पनि कोही कोहीले जसलाई आँखा चिम्लेर विश्वास गरेका थियौँ, रगतको नाताहरू, उनीहरूले पार्टीकै बास होस्, मागेरै खाओस्, जहिले पनि मसँग 20-50 100 रुपियाँ मागोस् भन्ने खालको सोच्नेहरू पनि छन्। तर फेरि भगवान् कहाँनिर कसरी भेटिन्छ अथवा आफूले सपोर्ट गर्ने भेटिन्छ, किनकि अब गुरु हुनुहुन्छ, पार्टीकै बास नहोला, अब व्यवहारिक लास।
तर गुरु पनि त सधैँ यसरी नै सहयोग गरिरहँदा पनि त गाह्रो पर्ला गुरुलाई पनि होइन। के छ गुरु यो अवस्थामा?
मैले भन्न खोजेको हामी एकअर्काका सहयात्री हौँ।
होइन, सहयोग त गरिराख्नु भएको छ यद्यपि होइन, त्यो पनि
अब मैले भन्न खोजेँ मलाई अप्ठ्यारो पऱ्यो भने गुरुबा के गर्ने भनेर भने यसो गर्दाखेरि हुन्छ भन्नुहुन्छ। अब उहाँलाई अप्ठ्यारो पर्दाखेरि के गर्ने, हामी चाहिँ दुईजनाकै ठाउँमा बसेर, किनकि गुरुबा भने एक्लो एक्लो होइन नि त, उहाँ लाखौँ बराबरको मान्छे हो, म पनि हजारौँ बराबरको होला। त्यही भएर अब चाहिँ नि त्यस्तो पार्टीकै बास हुनु पर्ला चाहिँ छैन, तर पार्टीकै बास होस् भनेर सोच्ने मान्छे हामीलाई धेरै छन् गुरु, धेरै छन्।
धेरै छन् तिनीहरू हेरे हेरे हो।
अब दुर्गेश कता छन् हाम्रो? दुर्गेशले चाहिँ मैले फेरि आइजो भयो भनेको थिएँ, ल आउनुपर्छ तपाईँले नै भन्नुभएको थियो एकपटक, ल दुर्गेश ब्रदर होइन, दुश्मन हेरेको हेरे भने जस्तो हामीलाई चाहिँ व्यवहारिक सेवा काम गर्छ नि के भने भन्नेहरू पनि हेरेकै हेरे भएका छन्। त्यही हो, मलाई चाहिँ खुसी लाग्छ। अब जग्गा गएको हो, जग्गा पनि अब ब्याङ्कमा भएको जग्गा लिलामी भयो, बिक्री भयो, ऋण तिर्यो, यताउति गर्यो, आफ्नो ठाउँमा छँदैछ, खुसी
जग्गा त तपाईँले सुन्नु न, जग्गा त तपाईँको लगभग जाने पक्कै हो होइन, गइ पनि सकेको अवस्था पनि रह्यो।
गइसक्यो। बालकोट सरकारले खाइदिइसक्यो सिधै घाट।
अब के हुन्छ?
अब के हुन्छ, अब आफ्नो काम गर्ने।
अब के जग्गा गइसकेपछि फेरि पनि तपाईँले यो कामहरू अगाडि बढ्नुहुन्छ अथवा स्टप गर्नुहुन्छ, के छ अवस्था?
ए सर कस्तो कुरो गरे होला, विनयजङ बस्ने भने त 6 आना 4 आना 5 आनाको जग्गाको मात्रै छैन होला, किनकि जग्गा बेचेर पनि गरेको छ अरे भन्ने आफ्नो ठाउँ। तर मैले राम्रो काम गरेको छु, म गुरुबासँग सल्लाह गर्छु, के गरौँ गुरु, म हुन्छ होइन, अब एउटा सल्लाह हुन्छ, किनकि त्यो घर बनाउने कुरा छ त्यहाँ, तर त्यो एउटा जग्गा त्यो अलिकति जग्गा म मेरो जग्गाहरू छन् पैतृक सम्पत्ति, जो बाँचुन्जेल मैले बुवालाई के पनि गर्न नसके पनि, आमालाई के पनि गर्न नसके पनि बुवा आमाहरूले नबेचिकन राखेर छोडिदिएको जस्तो अलिअलि त्यो पैतृक सम्पत्तिहरू पनि गर्दै थिएँ।
त्यो पनि त काठमाडौँ जस्तो ठाउँको होइन।
तर पछिल्लो समय अब त गाह्रो छैन नि, अब त कमसेकम गुरु हुनुहुन्छ होइन। अब सुनिल शर्माले पनि म पनि छु है भनेर भनिदिनु भएको छ। अब यस्ता जसरी गुरुबा आफै आइदियो, ओहो प्रकाश भुजेल त गयो यार, सबैले मानेको झाँक्री, हामीले पनि के गर्नु पर्दो रहेछ भन्ने खालको चेतना अरूलाई पनि गएको छ। त्यही भएर मलाई खुसी लागेको छ। म आफै म मात्रै होइन, हामी सम्पूर्ण टिमलाई 54वटा जिल्लामा शाखा, आज नवलपुर शाखाको चाहिँ हाम्रो अध्यक्ष यहीँ आउनु भएको छ, अरू अरू शाखाको पनि अब भनौँ न अब दुई तिन दिन बस्नुहुन्छ भनेपछि त्यस्तो केही छैन, जग्गै सिद्धिएर कामै नगर्ने भन्ने।
हाम्रो यतिखेर लोकदोरी गायक पनि आउनु भएको छ, यता आइदिनु हजुर। ए हो, विचार ल एकछिनमा कुराकानी गराउनु भएको छ।
बमार्दै आउनु आउनु ल बमार्दै
जस्तो गुरु गुरु, आजको विषयमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब आजको विषयमा कसरी व्याख्या गर्नुपर्छ भने पक्कै नै यो एउटा मानवता हरि हुनुपर्छ मनमा। जसलाई आपत र विपद परेको हुन्छ, जसले राम्रो पुण्यको काम गर्छ, त्यहाँ सहयोगको हात बढाउँदाखेरि कुनै पनि तपाईँलाई बाधा अर्चना आउँदैन। र पक्कै नै हाम्रो यो काम कार्य देखेर पक्कै नै समाजले हामीलाई पक्कै नै बिर्सिँदैनन्। हामीले गरेको काम कार्यलाई देखेर पक्कै नै छी र थु भन्दैनन् कसैले, मलाई जहाँसम्म लाग्छ। यो अन्तिम श्रद्धाञ्जली हो होइन। यसरी हामीले हजारौँ गरिसक्यौँ अहिलेसम्म।
आज 12वटा, भोलि पनि छ अरे भन्ने सुने हो,
भोलि होइन एकै दिनमा 35वटासम्म विनय सरले ल्याउनु भएको छ लास होइन।
तर 24वटा लास रे भन्ने सुने हो विनय सर?
आज 24वटा हो, आज त भ्याउँदैन, दुईवटा 24वटा हाल्दा त यहाँ त तपाईँको त 3 दिन लागिहाल्छ नि लास जलाउनलाई।
24 हो मिसिन बिग्रियो हिसाबले लाग्छ,
ल्याएर त्यहाँ राखेर मात्र हुँदैन, जलाउन पर्यो। अरूको लास पनि हुन्छ, व्यवहारिसे मात्र जलाउने होइन, अरूको लास पनि एकै मिसिन बनिदियोस्।
हुन्छ। त्यो मिसिन चाहिँ नि बनिदियोस् क्या गुरु।
र विनयजन बस्नेतज्यूलाई जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँको मनमा पक्कै नै कुनै सहयोग गर्ने भावना मन छ भने म चाहिँ के भन्छु भने गर्नुहोस्, मन खुलेर सहयोग गर्नुहोस्। तपाईँले गरेको सहयोग व्यर्थामा र खेर जाने छैन। अरूले सहयोग गरेको जस्तो गरेर 1 लाख रुपियाँ गरेर 50,000 आफ्नो खल्तीमा, अरूलाई 50,000 त्यो पीडितलाई दिएको देखिया छौँ हामीले।
त्यो गर्नु त भाइ
तर तपाईँले यदि साँच्चीकै गर्नुहुन्छ भने आज वीरेन्द्र बस्नेतले त्यो पैसा राखे पनि भोलिको दिनमा व्यवहारिसीहरू रोडमा हस्पिटलमा कुहिएर बस्न पर्दैन।
देखिया छ।
उहाँले यहाँ काठमाडौँमा मात्र नभई विभिन्न शाखा शाखामा गएर व्यवहारिसे लास जलाएको त्यो पिक्चर भिडियोहरू देख्नुहुन्छ। अझ कति त फेसबुकले हाल्न दिँदो रहन्छ होइन। उहाँले टिपेको लास, उहाँले गरेको कर्म काम देखेर पक्कै नै एक दिन न एक दिन वीरेन्द्र बस्नेतको पनि नयाँ जिन्दगी सुरुवात र नयाँ कुनै बुझ्ने, अझै हामीभन्दा नि बुझ्ने बुझ्ने व्यक्तित्वले एक दिन बुझ्ने छन्। त्यो दुःख हट्नेछ, त्यो गएका सबै चिजहरू फिर्ता आउनेछ। एक दिन यी व्यवहारिक लासको आत्माले पनि विनयजन बस्नेतज्यूको उन्नति प्रगतितिर पक्कै साथ दिनेछन् भन्ने पितृदेवी देवतालाई म यहीँबाट नमन गरी ढोक गरी उहाँलाई भगवान मात्र नभई राज्यले पनि एकचोटि ध्यान यतातिर पुर्याइदिनको लागि गृहमन्त्री, प्रधानमन्त्री
वर्तमान प्रधानमन्त्रीज्यूले पनि अस्ति सम्मान गर्नुभएको छ उहाँलाई, केपी शर्मा ओलीज्यू सम्मानित।
हो होइन, केपी शर्मा ओलीज्यू मात्र होइन, जति नेपालमा छन् नि, म यत्रो ठुलो घर भएको, म यस्तो दरबार छ मेरो, गाडी छ भनेर ती हिँड्ने भनौँ न, मैले यति सहयोग गरेँ, यति करोड यतिमा हालिदिएँ, धारा बनाइदिएँ, खोला बनाइदिएँ, पाखा बनाइदिएँ, पखेरा बनाइदिएँ भन्ने होइन कि मरेका लासलाई पनि सहयोग गरिरहेको छु विनयजन बस्नेतज्यूको अगाडि गएर भनेर फोटो चाहिँ एउटा कसैले खिचेर हाल्नुभयो भने उसले गरेको हजार पाप कट्ठ हुनेछ।
ल यो ल तपाईँ त अहिले पछिल्लो समयमा मोडलिङ पेसामा पनि हुनुहुन्छ, एक प्रकारले तपाईँको सोख पनि रहेको छ होइन?
त्यो मोडलिङ सोडलिङको कुरा छोडिदिनुहोस्, म मोडलिङ पनि होइन, म झाँक्री हुँ।
सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो प्रश्न सुन्नु न। अनि तपाईँले गीतहरू पनि गरिराख्नु भएको छ, के छ भविष्यमा यो सम्बन्धी होइन, यो तपाईँले अहिले गरिराख्नु भएको छ विनयजी जसरी यतिखेर उहाँ सम्बन्धी यो विषयमा चाहिँ बेवारिसे लास सम्बन्धीको म्युजिक भिडियोमा चाहिँ कतिको देख्न पाउने अवस्था छ तपाईँ खेलेको अथवा विनय सर खेल्नुभएको?
मेरो इच्छा छ कि होइन, मैले चाहिँ केसम्म गर्न लागेको थिएँ भने मैले बारम्बार बोलिरहेको छु, मैले बिर्सेको छैन। मैले विनयजन बस्नेतज्यूलाई योभन्दा 3 वर्ष 4 वर्ष अगाडि बोलेँ, मैले एउटा चाहिँ व्यवहारिक लास बोक्ने गाडी मैले किनाउने ठुलो प्रयास गरिरहेको छु र पक्कै नै साथ भगवान्ले दिए भने चाँडै नै मैले त्यो एउटा लास सब बोक्ने गाडी चाहिँ म खोज्दैछु। यदि कसैले मलाई सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूले मलाई गाडी अलिक सस्तो मूल्यको कसैसँग छ भने मलाई सम्पर्क गर्नुहोला। तत्काल त पैसा मसँग नहोला, म कमाएर तपाईँहरूलाई पक्कै दिनेछु। उहाँले कतिन्जेलसम्म हस्पिटलको होइन गाडीमा हालेर ल्याउँदा भाडा कति लिँदो रहेछ,
एकचोटिले कति भाडा लिँदो रहेछ विनय सर?
अब 10-15वटा ल्याउन त टन्नै माग्छ,
जस्तो टिप सिस्टम हुन्छ कि प्रति गोटा हुन्छ कि के हुन्छ यसमा?
होइन, अब लास कतिवटा हाल्ने भन्ने हुन्छ, म 12वटा 13वटा 7वटा 8वटा 9वटा हालिदिन्छु।
ए
अनि त्यो ल्याउँदाखेरि चाहिँ उनीहरूको गाडी धुनुपर्छ भन्छन्, यताउति हुन्छन्, भाडै अब 5,000 6,000 5,000 6,000मा छ
3-4 हजार 5 हजार माग्छ,
एकचोटि आउँदा गाडी त्यसमा कतिवटा सप ल्याउन सकिन्छ?
एकपटक।
ल्याउँदाखेरि चाहिँ ल्याउन सकिन्छ?
कोही कोहीले त 12वटासम्म हाल्छन्, नभएदेखि अब आज एउटामा 7वटा अर्कोमा त्यही 5वटा जस्तो गरेर ल्याएको।
कहिलेकाहीँ तपाईँहरूले एउटा पनि लास ल्याएर जलाएको देखेको छु, त्यसमा त्यो पनि उति नै होइन?
भाडा उति हो,
भाडा
एकचोटि आउँदा उति नै।
भाडा उति हो, भाडा उति हो।
ओके, मैले तपाईँलाई अहिले भर्खरै
होइन, एउटा ल्याउँदाखेरि चाहिँ अलिकति कम गर्छन्, अलिकति कम हुन्छ, तर धेरै ल्याएपछि चाहिँ अलिकति पखाल्नुपर्छ, के गर्नुपर्छ भनेर भन्छन्। तर उनीहरूले पनि कहिलेकाहीँ छैन है भाइ भन्ने पनि हस् भन्छन् होइन त्यो बेलामा। तर पछिल्लो समयमा त गुरु भइसकेपछि कसैलाई पनि मन नदुखाउनुहोस् है विनयजी, सबैलाई दिनुहोस् भन्नुहुन्छ, उहाँको आफ्नै हातले दिनुहुन्छ।
फुलमाला किन्नेदेखि लिएर चिया पसलेदेखि लिएर यहाँ चिया बेच्न आउनेदेखि लिएर
आज सैलुङबाट एकजना सर आएर फुलमाला किनेर जानुभयो, सैलुङबाट।
किनेर जानु
हेर्नुहोस् त, सैलुङबाट उहाँदेखिबाट आएर फुलमाला किनिदिनु भयो भने यहाँ काठमाडौँमा बस्ने मान्छेहरूलाई मतलबै छैन।
मतलबै छैन। यिनीहरूले अब बुझिहाल्छ,
अघि भर्खरै मैले तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, उत्तर आएन। तपाईँले चाहिँ अब पछिल्लो समय म्युजिक भिडियो पनि गरिराख्नुपर्छ, जस्तो विनयजीले गरेको यो काम सम्बन्धी चाहिँ म्युजिक भिडियो हेर्न पाइन्छ कि पाइँदैन खेलेको
होइन, कथा बन्यो भने पक्कै नै पाइन्छ, बन्छ
बन्ने भइसक्यो त,
भन्ने भएपछि?
नै, कथा बन्छ।
बन्ने भएको छ।
त्यो कथामा चाह्यो भने के हुँदैन होला र होइन? कोही पनि व्यवहारिक नहोस्, व्यवहारिक कुन तरिकाले पुग्छ?
मैले भन्न खोजिरहेको कुरा चाहिँ के भनेदेखि म प्रष्ट के भनिदिन्छु भने किताब आइसकेको छ, अब फिल्म बन्दैछ होइन, उहाँले पनि त्यस्तो गरिदिनु भयो भनेपछि अब मैले हिजो पनि कतैतिर भनेको थिएँ गुरु, गीत सङ्गीत भन्ने चिजमा पहिला जे थियो त्यही थियो होइन।
अहिले किताब त बनिसक्यो नि तपाईँको होइन? किताब त मैले आफैले 20वटा लिएँ।
अब यो मकै बारी दर्याम दर्याम अरेली कारेली चासा चुस्सा कुनै के जाति गीत भन्ने कुरो दर्शकहरूले पनि त्यस्तै मन पराइदिन थाले। बनाउनेहरूले राम्रो एकदम खोजमूलक गरेर बनाउनुपर्छ भन्ने पनि अब भएन होइन। त्यो भएर बेवारिसीको नि कथा छ, बेवारिसीको नि व्यथा छ, बेवारिसीको नि कहानी छ। सडकमा मागेर खानु पर्दाखेरिको पीडा बेग्लै छ, मागेर खाँदा खाँदै सडकमा मर्नु पर्दाखेरि ती बेवारिसी लासहरूको पनि कथा छ क्या। कथा त्यहाँ जहाँ कथा छ त्यहाँ गीत बन्छ। त्यो काल्पनिक एउटा कोठाभित्र बसेर रक्सी खाएर मजासँग चाहिँ ढोका चुकुल लाएर चाहिँ यसो हार्मोनियम बजाएर चाहिँ गीत बनाउने होइन। अब खोजमूलक गीतहरू बनाउने गर र भ्युजको लागि मात्रै पैसा आउँछ के टिकटकमा भनेर चाहिँ मात्रै गीतहरू बनाउने काम चाहिँ बन्द होस् भनेर भन्ने चाहना हाम्रो पनि हो र गुरुबाको हाम्रो सल्लाह पनि हुन्छ। यो व्यवहारिक बेसाराहरू कसरी व्यवहारिक भए, किन भए, के कारणले भए, तिनको कथा के हो, व्यथा के हो, त्यो विषयमा पनि गीत बन्दैछ। अब त्यो गीत चाहिँ नि स्पेसल्ली रूपमा अब गुरुबा हामी नै हुन्छौँ यसमा होइन। यो चाँडै नै बनाउने भन्ने हाम्रो कुरा छ। तर एउटा व्यवहारिकको गीत चाहिँ नि कम लगानीमा मैले प्रयासमा होइन, अब त्यो 50-55 हजार रुपियाँ चाहिँ नि हामी खर्च गरेर बनाउँदैछौँ।
जस प्रयासमा हुनुहुन्छ।
त्यसको पात्रहरूलाई पैसा दिनु परेन, मेकअप गर्नु परेन होइन, अब त्यो मेकअप सेकअप गर्नुपर्ने कुरा होइन। त्यो चाहिँ नि हामी एउटा हिसाबले चाहिँ नि हाम्रो संस्था एक्सन फर सोसल चेन्जबाट व्यवहारिक लास व्यवस्थापनबाट त्यो चाहिँ नि एउटा गीत बनाओस् भन्ने पहिलादेखिको चाहना हो।
राम्रो दिन्छ नराम्रो दिन्छ पढाउँछ म
त्यो बन्यो भने यो चेतनामूलक बन्छ, किनकि व्यवहारिकहरूको पनि गीत हुन्छ नि त।
हो, त्यही भन्न खोजेको।
खालि मकै बारी दर्याम दर्याम हेर्नुहोस् न, त्यो के भन्ने, अनि अरेली कार्यालय चस्स घोच्यो रे, अनि कुनै के के रे, अनि म त ढल ढले भन्ने खालको गीतहरू छन्। के गीतहरू बनाउने दाई दिदी सर्जकहरूलाई म असाध्यै उच्च सम्मान गर्दै के भन्छु भनेदेखि दुःख पाएका गरिब बेसारा व्यवहारिकहरूको रक्सी खाने मान्छेहरू जो अप्ठ्यारोमा परेका छन् तिनीहरूको पनि कथा हुन्छ, तिनीहरूको कथामा पनि गीत बनाइदिनु बन्छ।
अब एउटा कुरो जस्तो अहिले पहिला पहिला त तपाईँ सिङ्गल हुनुहुन्थ्यो, तपाईँ परिवारसँग मात्रै यहाँ आउनुहुन्थ्यो लास जलाउनको लागि पूजा भाउजूहरूसँग होइन। बिचमा तपाईँ पूजा भाउजूसँग कनेक्ट हुनुभयो, विवाह भयो, तपाईँ आएर सब जलाउन थाल्नुभयो, एकजनाबाट दुईजना हुनुभयो। त्यसपछि लगत्तै अहिले यतिखेर प्रकाश गुरु पनि तपाईँसँग जोडिनु भएको छ, कतिको मन आनन्दित हुनुहुन्छ यतिखेर?
धेरै आनन्द नि, धेरै खुसी लाग्छ क्या। कमसेकम मैले एउटा परिवार भेट्टाएँ, परिवारभित्रको अभिभावक भेट्टाएँ, एउटा व्यापारी अभिभावक पिता भन्छन् मलाई, व्यापारी चाहिँ हामी सबैजनाको एउटा अभिभावक, ए गुरु के गर्नु त भने उमेरमा मैले एउटा असाध्यै आदर गरेको मान्छे हो होइन, तैपनि एउटा अभिभावक जस्तो हुनुहुन्छ। हामीलाई केही एउटा भनौँ न गलत काम हुन लाग्यो भनेदेखि हुँदैन है भनेर खबरदारी गर्नुहुन्छ, राम्रो कामलाई जहिले पनि एप्रिसिएट गरिदिनुहुन्छ र दुःख समस्या पर्दाखेरि जहिले पनि खम्बा बनेर अगाडि उभिदिनुहुन्छ। म छु धनानन्द माने बेसारा व्यापारी कसरी कहाँ के गर्नुपर्छ भनिदिनुहुन्छ। त्यो जतिको ठुलो कुरो हामीलाई गाडी घर केही चाहिँदैन, गुरुबा जस्तो म पनि त्यस्तै हुँ। त्यही भएर चाहिँ एउटा अभिभावक भेटाएको छौँ, एउटा परिवार।
तर तपाईँको अभिभावकले मान्छेले चिन्न नसकेको हो?
साँच्चीकै हो त, मैले बारम्बार धेरै ठाउँमा भनेको छु त, कसैले उहाँलाई झाँक्री भन्ठाने, कसैले उहाँलाई कन्टेन्ट हो एउटा, यसलाई यस्तो के अरे कोट्याइदिनुपर्छ, भुरुरु बोल्न थालिहाल्छ, अनि साइडमा श्रीमती राखिदिनुपर्छ, अनि टक्क लाएर चाहिँ ऊ चाहिँ नि यसो के अरे बुटोल सुटोलतिर गयो होला, यता श्रीमतीले चाहिँ नि गएर ए त्यो भिडियो खेल्नुपर्छ, यो गर्नुपर्छ, बिचरा गुरुआमा, म गुरुआमा भनेर मान्छु उहाँलाई।
बिचमा विवाद पनि आयो, दुःख दुःख
सुन्नु न, त्यो विवाद सिवाद छोडिदिनु, ल्याएका हुन् क्या त्यो ल्याएका विवाद, त्यस्तो विवाद ल्याइदिनु हुँदैन। अनि उहाँ चाहिँ नि बिचरा आफ्नो कामले गयो बेला चाहिँ नि, अनि यहाँ आएर चाहिँ अनि भनिदिने, उहाँको इन्टरभ्यू लिने, अनि आउने बित्तिकै के हो नि त तपाईँको यो के चाहिँ गुरुआमा त यसो गर्नुभयो भने त्यो कन्टेन्ट बनाइदिने काम नगरिदिनुहोस्। कतिले कन्टेन्ट मात्रै भन्ठाने, कतिले झाँक्री मात्रै भन्ठाने, कोही मान्छेले सामाजिक कार्य किन देखेको छैन?
हो। तर उहाँले गरेको सामाजिक कार्य किन देखिएन क्या?
देख्ने मान्छे, देख्न पर्ने मान्छेले देखेका छन्, देख्न पर्ने हामी हौँ, किन पत्याउँदैन होइन?
तर मान्छेले पत्याएन विनय सर, किन? उहाँलाई त एक प्रकारले हेर्ने हो भने लगभग लगभग तिरस्कृत हिसाबले चाहिँ आँखाले हेर्छ व्यक्तिहरूले हेरिरहेको छ त, नाम तपाईँलाई किन भन्नु देख्नुभयो, तर मान्छेहरूले गाली गलोज गर्छ नि।
कसले को व्यक्तिले अरे को भन्नु न, 1 2 3 4 को व्यक्ति? जसले प्रकाश भुजेललाई चिन्न सक्दैन त्यसले आफ्नो बाबा आमालाई चिन्न नसकेका हो।
हो,
जसले प्रकाश भुजेललाई चिन्न सक्दैन त्यसले आफ्नो सन्तानलाई चिन्न नसकेका हो। जसले प्रकाश भुजेललाई राम्रोसँग निहाल्न सक्दैन त्यसले आफ्नो देश चिन्न नसकेका हो। जसले प्रकाश भुजेललाई बुझ्न सक्दैन नि त्यसले आफ्नो आत्मा बुझ्न नसकेका हो। जसले प्रकाश भुजेललाई खिस्याउँछ नि त्यसले आफ्नो परिवार खिस्याएको हो। जसले प्रकाश भुजेललाई यसलाई अलिक फन्डा ल्याइदिउँ न, यसलाई अलि अप्ठ्यारो पारिदिउँ न भन्छ नि, त्यो आफै अप्ठ्यारोमा पर्ने हो, आफै अप्ठ्यारोमा परेको हो। जसले प्रकाश भुजेललाई राम्रोसँग निहालेर राम्रोसँग चाहिँ एउटा भनौँ न यो त्यो एउटा बुझ्न सक्दैन त्यसले आफूले आफूलाई नबुझ्या हो। त्यही भएर चाहिँ नि कुत्ता भुके हजार हात्ती चले बजार भने जस्तो उहाँलाई कुनै असर परेको छ त? उहाँ आफ्नो तरिकाले कहिले बुटोलमा त्यत्रो मान्छेहरू आउनुभयो, पोखरामा त्यत्रो हुनुभयो, यता काउसिटीमा त्यत्रो छन्, फेरि कता उता भैरवा जाने हुनुहुन्छ, उता कता कता चाहिँ बोलाउनु भएको छ भनेपछि उहाँलाई बुझिदिनु पर्ने मान्छेले बुझ्दै पुग्यो क्या।
छैन छैन,
यो व्यवहारिक लास व्यवस्थापन भनेको प्रहरी सरहरूलाई एकदम सलाम छ, उहाँहरूले बुझिदिनु भएको छ। अनि यो गर्ने यो छ नि, अनि प्रकाश गुरुले बुझिदिनु भएको छ भनेपछि त्यति भए पुग्यो। ओ त्यो यसले गर्यो, कसैले राम्रो काम गरेको छ भने खोटा तान्ने व्यक्तिहरूले बुझे पनि के नबुझे नि के भनेपछि प्रकाश भुजेललाई जो समस्यामा छ उसले बुझेका छन्, जो अप्ठ्यारो मर्कामा परेको छ उसले बुझेका छन्, जो दुखी छ गरिब छ, हो हाम्रो त राज्य भएन, कोही पनि भएन, मेरो वडा अध्यक्ष पनि भएन, को पनि भोट त्यसैले हाल्यो हजुर, पहिला त्यसको चाहिँ भारी बोक्नु गएको, त्यसले त दुःख परेको बेला त्यसले गरेन बरु प्रकाश भुजेल छ भनेर सम्झिन्छन्। हो ती व्यक्तिहरूको लागि Prakash Bhujel always role model हो, अलवेज आइडल हो। नबुझ्ने दुई पाँचजनाले बाहिर बसेर स्वास्नीले पकाएर भात खाएर स्वास्नीले धोइदिए लुगा लाएर अनि त्यो स्वास्नीले सफा गर्दा खाटा सुतेर चाहिँ नि ताल नभए तालको गरेर चाहिँ त्यो के अरे त्यो मोबाइलमा चाहिँ नि कमेन्ट गरेर तथा नाम लेख्न सजिलो छ।
हो,
ती व्यक्तिहरूलाई म अहिले पनि भन्छु, प्रकाश भुजेललाई राम्रोसँग चिन्ने, प्रकाश भुजेललाई राम्रोसँग बुझ्ने, प्रकाश भुजेललाई राम्रोसँग निहाल्ने, प्रकाश भुजेल के हो को हो भनेर आफैले बुझ्न खोज्ने, अरूले हल्ला गरे भना नलाग्ने होइन। माथि भनौँ न त्यो फेसबुकतिर आएको त्यो विभिन्न कन्टेन्टहरू हेरेर चाहिँ के अरे त्यो हेरेर चाहिँ तल मूल्याङ्कन नगर्ने। यदि तपाईँले प्रकाश भुजेललाई एउटा प्रकाश भुजेललाई राम्रोसँग चिन्न सक्नु भने पशुपतिको आँगनबाट अहिले पनि भन्दैछु, प्रकाश भुजेललाई चिन्न नसक्ने मान्छे, बुझ्न नसक्ने मान्छे भने आफूले आफैलाई चिन्न नसके, आफ्नो बाबाआमालाई चिन्न नसकेका मान्छे हो।
मान्छे चिन्नु पर्यो जे होस्।
वास्तविक कुरा। म त अलवेज प्रकाश भुजेलले भोलि जसोसुकै ठुलो एउटा के के हो त्यो मान्छेले त्यो गर्न सक्ने, किनकि म यति आशा गर्छु कि मेरो आयु उमेर यदि साँच्चीकै धेरै लामो छ भनेदेखि म त भगवान्सँग यही के अरे पशुपतिमा बसेर भन्छु मेरो आयु पनि उहाँलाई थपियोस्, किनकि म त एउटा व्यवहारिक लासको लागि भनौँ न गर्दै आएको छु। अब त मेरो बाउको बुढो थाम्ने पूजा छिन्, मेरो छोरी छे, गुरु हुनुहुन्छ, अरू छन्, तर गुरुबा त यार धेरैजना मान्छेको आस्थाको केन्द्रबिन्दु हो क्या। उहाँलाई उहाँ उसले प्रकाशले गरेर हुन्छ कि मैले भन्दिनँ सर, त्यो तपाईँको चाहिँ नि के अरे त्यो पामेबाट मास्टर गाउँमा गएको अस्ति पोखरा जाँदाखेरि गुरुबा बुटोल हुनुहुन्थ्यो, म यत्तिकै यही लुगा थियो होइन। अनि त्यहाँ गएर यसो पामे भन्ने ठाउँ कस्तो रहेछ भनेर चाहिँ पामे भन्ने ठाउँमा गयो, त्यहाँबाट यस्तो मास्तिर लागेको गाउँ गाउँ जस्तो रहेछ क्या त्यो गाउँमा गएर त्यो तिन चारवटा घरको एउटा बस्ती थियो, त्यहाँ एउटा बुढी आमा गुन्द्रुक केदाउँदैछन् आँगनमा। अनि कहाँबाट आएको बाबु भन्नुभयो, जसलाई पनि सोध्छिन् उनले तपाईँ कहाँबाट आएको भन्दा त्यहाँ नयाँ मान्छे कोही घुम्न गयो भनेदेखि। अनि हामीले त हाम्रो त उतै हो काठमाडौँतिर ललितपुरतिर भन्यौँ, हामी तिन चारजना त्यहाँ थियौँ, त्यहाँको साथीहरू पनि। अनि पानी खाऊ आमा भन्दाखेरि उनले पानी खाने बाबु मही खाने, किन काठमाडौँ भन्ने बित्तिकै उनले हामीलाई मही दिने क्या, ओहो भनेर काठमाडौँबाट आएको मान्छे चाहिँ मान्दै रहेछन् भने जस्तो लाग्यो। बुढी बुढी आमा थिइन्, कपाल खुल्या थियो, घर कस्तो सफा गरेर राखेको। मेरो विचारमा उहाँले लगाएको लुगा र उहाँले बोलेको त्यो लगाएको सिन्दुर हेर्दाखेरि उहाँको श्रीमान हुनुहुन्थेन होइन, अथवा श्रीमान चाहिँ उहाँको हुनुहुन्थेन नै होला, अथवा बितिसक्नु भएको थियो होला। अनि त्यो आमाले बिचरा, त्यो आमाले सेतै फुलेकी आमाले काठमाडौँबाट भन्ने बित्तिकै जानुभयो, पानी ल्याइदिनु भयो, काठमाडौँ अनि पानी मही खानुहोस् भन्नुभयो, मही दिनुभयो। मही खाइसकेपछि त्यो पुग्यो भन्नुभयो, पुग्यो भन्यौँ हामीले। त्यसपछि उहाँले चाहिँ काठमाडौँबाट हो भन्नुभयो, काठमाडौँबाट बाबु मलाई एउटा काम गरिदिनुहोस् भन्नुभयो होइन,
ड्युटी हो, ड्युटी हो, ड्युटी।
एउटा मेरो लागि एउटा काम गरिदिनुहोस् भन्नुभयो होइन। अनि के गर्न सक्छु र मैले भन्नु न, तपाईँको घर काठमाडौँ रहेछ, त्यो पशुपतितिर देखिरहने त्यो हाम्रो चाहिँ झाँक्री भन्ने त्यो प्रकाश भुजेल र त्यो लास चुलाउने एउटा त्यो भाइलाई मलाई भेट्न मन लागेको छ भन्नुभयो नि। त्यो आमाले आश गरेको त्यो पोखराको त्यो पामे भन्ने ठाउँ अहिले पनि त्यसले पामे भन्ने माथिको गाउँबाट त्यो ठाउँको एउटा विकट ठाउँको व्यक्तिले म ती लास जलाउने मान्छे ती छु पशुपतिमा लास जलाउने, अनि प्रकाश गुरु उहाँ हुनुहुन्छ होइन भनेपछि मलाई काठमाडौँ उहाँसँग सम्पर्क गर्ने नम्बर छ होला, त्यो पशुपतिमा लास जलाउने भाइ र हाम्रो के गुरुको भन्नुभयो क्या, चिन्नु भएन होइन।
तपाईँलाई चिन्नु भएन त्यतिखेर? ए
कस्तो भयो होला त मेरो मन। मैले गुरुबालाई त्यहाँबाट फोन गरेँ, मैले भिडियो गरेँ, मैले ल तपाईँलाई के गुरुसँग कुरा गराइदिन्छु भने खुसी हुनुभयो, तर उहाँ चाहिँ नि अलिकति आसनमा व्यस्त हुनुहुँदो रहेछ होइन। पछि मैले कुरा गरेँ भनेपछि त्यसरी बुझिदिने मान्छेहरू छन्, त्यही भएर नबुझ्ने व्यक्तिहरूलाई बुझाउनै सकिन्न सर होइन।
प्रकाश भुजेल विनयजङ बस्नेत एउटा फटा हो भनेर भन्ने व्यक्तिहरू पनि छन् होइन, भन्ने व्यक्तिहरू छन्। ती व्यक्तिहरूलाई इन्द्र सिधै भगवान् आएर उपस्थित भइदिएर विनय त्यस्तो होइन, तपाईँले गलत बुझाएको छ भने पत्याउँदैनन् क्या। प्रकाश भुजेललाई नराम्रो भन्ने व्यक्तिहरू पनि छन्, उनलाई जसरी सम्झाए पनि जे गरे पनि घोटाएर पियाए पनि भगवानै उपस्थित भएर होइन बुझिस् भन्यो भने पनि पत्याउँदैन, उनीहरूको मनमा सेट भइसकेको छ होइन। हामी मोबाइलमा त्यो इन्टरनल मेमोरी भन्छौँ नि होइन, यो मोबाइलको इन्टरनल मेमोरी भने इन्टरनल मेमोरी मोबाइल किन्दाखेरि आउँछ, त्यो त्यत्तिकै हुन्छ, जस्तो छ त्यस्तै हुन्छ
मेमोरी फुल भयो।
भाइरस
होइन। भनेपछि अनि पछिबाट चाहिँ हामीले अरू थप्ने हो नि त। उनीहरूको जीवनमा भनौँ उनीहरूको दिमागमा प्रकाश भुजेल, विनयजङ बस्नेत अथवा अरू कोही राम्रो मान्छे पनि होइन, भगवान् रामलाई आरोप लगाए, भनौँ न के अरे चाहिँ गौतम बुद्धलाई आरोप लगाए, सबैलाई आरोप लगाए। हेर्नुहोस् त, एउटा लुगा धुने धोबीले रामलाई आरोप लगाइरहेछ, रामलाई म राम जस्तो हो भनेर।
ल विनय सर, आजको यो
भनेपछि मैले भन्न खोजेँ भन्ने मान्छेहरू हुन्छन्,
ल ठिक छ, अब उहाँहरू पनि सुध्रिनु हुन्, हामी भगवान्सँग प्रार्थना गरौँ होइन।
सुध्रिनु होइन भगवान् भन्दा म त अहिले पनि भन्छु।
अब यतिखेर
तर अर्को कुरो चाहिँ म गुरुलाई यहीँ बसेर भन्न चाहन्छु, तपाईँहरू मिडियाहरू यहीँ हुनुहुन्छ होइन, म पनि मिडियाकर्मी, एउटा संचार क्षेत्रबाट आएको मान्छे, म चाहिँ सम्पूर्ण अरू, किनकि तपाईँहरूको भिडियो धेरै मिडियाकर्मीले हेर्नुहुन्छ मलाई थाहा छ होइन, तपाईँहरूको भिडियोहरू होइन। म चाहिँ उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु र दर्शकहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि पशुपतिमा आइरहेको बेला प्रकाश भुजेल के हो, तपाईँको फलानु व्यक्ति त फलानु फिल्म खेल्न गएर यस्तो भएछ नि भनेर चाहिँ त्यस्ता खालको प्रश्नहरू चाहिँ नगरिदिनु होला होइन। अनि उहाँले गरेको कर्म छ, र खलासी हुँदा हुँदैको व्यक्ति आज एउटा सबैले लाखौँ व्यक्तिले चिन्ने भाइरल एउटा झाँक्री हुन कसरी सम्भव भयो, के रहेछ त तपाईँभित्रको त्यो ऊ भन्ने खालको कुरा,
त्यसमा उहाँको मेहनत र ऊ पनि छ नि, दुःख र सङ्घर्ष छ।
दुःख सङ्घर्षका कुराहरू छन् होइन। अनि ती कुराहरू पनि सोधिदिनु होला, त्यसले पनि एउटा त्यो चाहिँ आफ्नो ठाउँमा। त्यही भएर चाहिँ नि कतिपय मिडियाले गर्दाखेरि नि कस्तो अप्ठ्यारो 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 चाहिँ हुन्छ है,
मलाई केही पनि लागेन। दुवा तिर्की भन्छन्, म दुखी तिर्की जस्तो लाग्छ,
दुखी तिर्की। तर जति
ल ठिक छ
आउँछन् सोच्छन् जान्छन्।
पनि उहाँहरूले चाहिँ नि एउटा सपोर्ट पनि गर्नु।
विनय सर, आज अब कार्यक्रम लामो भइसकेको हुनाले अलिकति अगाडि आइदिनु, धेरै नै पछाडि जान थाल्नुभयो तपाईँहरू। एकचोटि क्यामेराको लगेर हेर्दैन। अब आज 12वटा शव जलाउँदै हुनुहुन्छ होइन, सुन्नु न, आज 12वटा छ, भोलि 12वटा छ।
भोलि पनि सर, भोलि पनि
आज जलेका शवहरूलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
वैकुण्ठमा बास होस् होइन, जसको परिवार छैन र आज राष्ट्रिय झन्डा ओढाउन पाउँदाखेरि त्यो रातो झन्डा चन्द्र सूर्य उहाँहरूको शरीरमा राख्दाखेरि पक्कै जीवितै हुनुहुन्छ, उहाँको आत्माले मोक्ष पक्कै पाउँछ। अर्को जुनीमा कहिले पनि व्यवहारिक भएर कोही पनि बस्न नपरोस्, बाँच्न नपरोस् र जतिजना काठमाडौँको अझै व्यवहारिक ठाउँ ठाउँमा बसिरहेका ती आमा बुबाहरूलाई नेपाल सरकारले ध्यान दियोस्। यदि सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी गरौँला होइन।
गर मात्रै भनिदिनुहोस् न, मजासँग गरिन्छ।
घर मात्र भन्नुहोस्, हामी काठमाडौँको सबै व्यवहारिकलाई कहाँ लगेर राख्नुपर्छ, सरकारले जग्गा दिनु पर्यो, ठाउँ दिनु पर्यो, राख्ने जिम्मा हाम्रो छ।
अझ हामी धादिङमै जग्गा पनि हेरिसकेका छौँ है।
हुन्छ, हस् विनय सर, अर्कोचोटि फेरि कुराकानी गरौँला होइन, भोलि गरौँला फेरि।
ल भोलि अब यो तपाईँले भिडियो चाँडै हाल्नुहुन्छ, अब हामी भोलिसम्म यतै हुन्छौँ, भोलि फेरि अर्को 12वटा लास पनि ल्याउँछौँ, भनेपछि हामी त पर्सिसम्म यहीँ हुने भयौँ। कोही व्यक्तिहरू हुनुहुन्छ एउटा म पनि मलामी बनिदिन्छु भन्ने हुन्छ नि, आउनु होला, मलामी बनिदिनु होला।
आउनुहोस्।
हस् हस्, समय र सम्वादलाई धन्यवाद सर। हामी पनि चाहन्छौँ आज 12 जनाको शव चाहिँ वैकुण्ठमा बास होस्, राम्रो होस्, हामी यही चाहन्छौँ। हस्, धन्यवाद यहाँलाई।